ल बाइक स्टार्ट भयो। अब म सर लाएर भन्छु होइन, यताबाट जाउँ होला। के भएर बिग्रियो हो होइन, पुरै हेरेर म तपाईहरुलाई भन्छु साथीहरु। बाइक अब गर्मी पनि धेरै बढेको छ, आफ्नो सवारी साधन खास भन्दा त बाइकहरूको ख्याल गर्नु होला होइन। अब तातोको कारणले, हिटको कारणले अब बाटोमा हिँड्दाखेरि नि बाइकहरू रेस्टहरू बढी चाहिँ रेस्ट गराउनु जरुरी हुन्छ बाइकलाई, किनकि ओभर हिटिङको इस्युको कारणले गर्दाखेरि चाहिँ बाइकमा धेरै खाले प्रब्लमहरू आउने समस्याहरू होइन, दुःख दिने जस्ता प्रब्लमहरू देखा पर्छन्। ओभर हिटिङको कारणले इन्जिन पनि जान्छ। इन्जिनहरू जोगाउन लागि चाहिँ हामीले टाइम टेबलमा सर्भिसिङ गर्न जरुरी हुन्छ। सर्भिसिङ, मोबिल अनि बाइकको केयर राम्रो भयो भने होइन यस्तो समस्याहरू खासै आउँदैन। ओहो केटाहरूले के हो, अब ग्यारेजहरू त धेरै नै छन् यतातिर। अब प्राय दाजुभाइहरूले, अब अङ्कल आन्टीहरूले अब मेरो कामलाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन। अब होला नि एउटा केही न केही अब मैले गरेको काम मन पऱ्यो होला। अब सबैजनाको त चित्त बुझाउन सक्छु भनेर म भन्न सक्दिनँ होइन, मैले भन्नुपर्ने कुरा भनिहालेँ। यो चाहिँ गलौँदो बजार हो, यो हाइवेमा पर्छ। माथिल्लो बाटो एकदम चिप्लो रहेछ। अब यस्तो बाटोमा हिँड्दाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ, ब्रेकले काम गर्दैन, त्यही भएर स्लो एकदम ड्राइभ गर्दा पनि स्लो तरिकाले गर्नुहोला। म एउटा मेकानिक भएको हिसाबले तपाईँहरूको बाइकमा पनि समस्या नआओस्, एक्सिडेन्ट नहोस् भनेर चाहिँ होइन मैले भन्ने हजुरहरूलाई। अब कस्तो लाग्छ मेरो भिडियो होइन, हेरेर अब प्रतिक्रिया दिनु होला कमेन्टमा। डिस्क्रिप्सनमा फोन नम्बर पनि राखिदिउँला। एउटा बाइक आइरहेछ होइन, सम्धि कता उता उता हेरेर बसिरहेको होइन, अचम्म अचम्म लाग्छ क्या साथीहरू बाइक चलाउँदै। कहाँ मान्दैन नि कोहीले त, फिटिक्कै मान्दैन नि, साइडै दिँदैन, पेलेर आउँछ नि। यो हाइवेमा त यस्तो हो, हामी बाइकवालाहरू पनि बढी पेलिदिन्छौँ। ल यो के भएछ, ए बाटो बनाउनु लागेको रहेछ, तलबाट वाल उठाउनु लाग्यो होला अनि हल्का त्यो घाट बेसी हो। म चाहिँ यो पुलबाट पारि जानुपर्छ बाइक बनाउनलाई, बाइक स्कुटर हो क्या। ए ठ्याक्कै यहाँ पुल छ है, पुलबाट सरर गएर त्यहाँ अङ्कलको घर छ एउटा अङ्कलको होइन, साह्रै मिल्ने अङ्कल हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ। अनि राम्रो मान्छेलाई हामीले सेवा सुविधा पनि राम्रोसित दिनुपर्छ। मैले चाहिँ यो होम डेलिभरी सर्भिस पनि गर्छु होइन, अब बाइक बाटोमा बिग्रियो भने त्यो सर्भिस पनि दिन्छु म। म कहाँ खासै त्यस्तो महँगो प्राइसहरू छैन। ला बिचरा को बितेछ पारे, त्यहाँ त पुरा लास जलाएर आएको रहेछ। अब हल्का धुवाँ फालिरहेको थियो त्यो अङ्कलको बाइकले पनि। उहाँले भनेअनुसारले त अब उहाँहरूले त हच्च भन्ने त नि, अब हामी मेकानिकहरूले त पत्ता लगाउन सक्नु पर्यो प्रब्लम होइन, उहाँहरूलाई त्यति खासै नलेज चाहिँ हुँदैन।
यहाँबाट सट्ट म यहाँबाट म लेफ्ट जान्छु। लेफ्ट गइसकेपछि अलिकति माथिबाट फेरि सिधा जानुपर्छ। यो घाटबेसी पारी पिपलटार हो होइन। यहाँ त शीतलै रहेछ त। फेरि हाम्रो गजुरीमा त कति गर्मी के है, एकदम गर्मी छ के। गर्मी कारणले काम गर्न नि गाह्रो हुन्छ। अनि बाइकहरूलाई त त्यस्तै प्रब्लम हुन्छ कि अब ओभर हिटिङ हुन्छ, अब मोबिलहरू बढी हिटिङ कारणले घट्छ, त्यसमा अब टाइम टेबलमा हुँदैन। फेरि यता त अङ्कलहरू त अलिक गाउँमै पर्छ नि त, यता पिपलटार त अब त्यति थाहा पनि छैन नि त उहाँहरूलाई। उहाँहरूलाई थाहा भएको भए गुडुन्जेल गुडाउनुहुन्छ, गुड्न छोडेपछि अनि के भयो आएर हेरिदेऊ न बाबु भन्नुहुन्छ अब होइन। मलाई चाहिँ फेरि यो होम डेलिभरी सर्भिसहरू दिनलाई खुब इन्ट्रेस्ट लाग्छ कि पहिलादेखिबाट इन्ट्रेस्ट लाग्छ। अब ग्राहक कस्टमरहरूलाई पनि हामी मेकानिक भएर माया गर्नुपर्छ, अनि उहाँहरूले पनि माया नै गर्नुहुन्छ क्या। अब कहिलेकाहीँ भनेको त हुन्छ पनि, मिस्टेक हुन्छ होइन, हामीबाट जान नजानी, जानी नजानी अन्जानमा मिस्टेक पनि हुन्छ, त्यो मिस्टेकलाई नि सुल्झाउनुपर्छ होइन। अब मिस्टेक भयो भन्दैमा कस्टमरहरूलाई साथीभाइहरूलाई कराउने थर्काउने होइन, तेरै गल्ती हो भनेर उहाँहरूलाई पनि गल्ती देखाउनु हुँदैन। कहिलेकाहीँ उहाँहरूको गल्ती हुन्छ, कहिलेकाहीँ हाम्रो गल्ती हुन्छ। त्यसलाई अब एक्सक्युज दिने लिने भनेको अब बराबर हुनुपर्छ। ठाउँ त रमाइलो छ कि यहाँ, एकदम रमाइलो फ्यान्टास्टिक ठाउँ छ यो। अलिकति माथिबाट गएको जस्तो लाग्यो त्यो, अस्ति नै एकचोटि गएको बाटै बिर्सेँ क्या मैले त, ठ्याक्कै स्कुलको अगाडिपट्टि हो कि जस्तो लाग्छ। अब के गर्ने होइन, तपाईँहरूलाई के भएको रहेछ त्यो खोलेर पुरै देखाइदिउँला पनि, हेर्नु होला तपाईँहरू पनि होइन। कताबाट यताबाट त होइन, यतैबाट त्यो अब स्कुल त त्यहीँ छ नि। पारी चाहिँ गजुरी हो, वारी पिपलटार हो, यो चाहिँ धादिङ जिल्ला हो साथीहरू होइन। अब घुम्नको लागि अब गर्मी छ, दिउँसो त चर्को घाममा बाहिर निस्किनै नसक्ने गर्मी छ कि, पोल्ने खालको गर्मी छ। गर्मी भएपछि काम गर्न सक्दैन होइन। यहीँबाट जान्छ रहेछ होला, यहीँबाट राइट टर्न लिन्छु। अब यहीँबाट हो, पुग्न लाग्यो। घर पनि हाम्रो अङ्कलको होइन, कुन घर, त्यही घर हो, त्यही घर हो। आन्टी पनि टक्क बाहिर देखेर जस्तो लाग्यो थियो, आइसक्यो बुढो।
अलिकति माथि चिया सिया खाएर गयो भने भ्याउँछ।
कहाँ छ बाइक?
चिया खाउनु माथि गाउँमा छ, यहाँबाट सर देखाउँछ दाजुभाइ।
चिया खानु पर्दैन जमजम?
खाउँ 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 भाउजूले पकाएको मिठो मिठो चिया।
चिया खाउँला नि अहिले, चिया बनाएर गर्नु त हामी बाइक बनाएर आउँ न।
ल ल
खानातिर पनि धेरै बल गर्नु हुँदैन क्या, कस्तो यो काट्नै गाह्रो। हजुर
जहाँ इलेक्ट्रिकल होला त्यो पनि जान्नु होला। म अहिले आएर पख्नु, अहिले आएर पख्नुहुन्छ क्या।
के भएको तपाईँको भन्नु त, के भयो? टिभीको ज्याक त्यो त म जान्दिनँ नि त। सुड्डी सुड्डी भनेको बुढी माउ भनेको क्या, सुड्डी भनेन।
ओहो चाबी देखाइनँ मैले।
ओहो हे बुढा फेरि चाबी बिर्सेर आउनुहुन्छ।
ओ
ल जानु चाबी लिएर आउनु, छिटो ल्याउनु।
कति ठुलो डाँडो छ क्या माथि चाहिँ अफरोड टक्क कुन चाहिँ घरमा लगेर राखेको त बुढाले बाइक, त्यो त माथितिर राखेको होला। यस्तो उकालो जानुपर्छ स्कुटरमा, अनि नबिग्रिने त चान्सै छैन, टक्रकै बिग्रिन्छ होइन। नबिग्रिने गरी चलाउनुलाई त अब भन्न त मैले भने ठाडो उकालो धेरै नलाने, कहाँ कहाँ हिटिङ सिजन छ भने बुढो मान्दैन। घाँस काट्नु पनि स्कुटर लिएर जाने नि त हामीले त।
अस्ति भर्खर म मकैले हालेर त्यही घर पछाडि।
के स्कुटर लिएर घाँस काट्नु गएको तपाईँ?
हो होइन नि, कहिले
अनि माथितिर बिग्रेर बसेको त
होइन, म आधा घन्टा गएको थिएँ क्या दिदीहरू।
धेरै माथि हेर,
होइन उनको घरमा उतापट्टि यही घरमा बाटोमा होइन, घरमा लगेर खाएको छु क्या
बाटोमै छ क्या? खाजा खानुभयो तपाईँले?
मैले। खाएको खाउँलाई के खाँदा
तपाईँले खानु भने मैले त खाजा खाइसकेँ।
के खाँदा
केही खान्छु खान्छु नि, दारू खाएको भन्ने मिलेन, दारू खानु छोडे 10-12 वर्ष भइसक्यो।
हो र?
अँ खान्छ है
हामी त खान्छ खान्छ, तर एक टाइम हो, कहिले काहीँ के सधैँ सधैँ। यतातिर चाहिँ अलिक सानो छ है बाटो,
कता?
यता यता
यताबाट
सानो छ है, फोन गरिदिनु पऱ्यो ओर्ल्यो।
पर्दैन,
मैले मेरो हिँड्दै गरे हो, तर बाटो सानो खोल्यौँ भने खोले छैन बाबु।
मोटरसाइकल मिस्त्रीले यतिको बाटो त हालिहाल्छ नि हौ।
यहाँबाट ठाडै
सर सर
यता अहिलेसम्म आइपुगेको छैन होला होइन? आएन
यो बाटो त हिँड्यो नि छुने, अस्ति नै बाटो जाम हुन्थ्यो अरे, त्यो पल्लो हाइवे जाम भएको थियो नि अस्ति। हजुर
लियो, अलिअलि जग्गा लियो।
यता
अँ मेरो घरनेरको ए सुन त,
अब जग्गा लिएर मात्रै हुँदैन बुढा, पैसा पनि चाहियो
बुढा मेरो आज लोन गरेर निकालेर यो स्कुलभन्दा महाराजा कति मूल्याङ्कन हुन्छ भने मेरो घरनेरको जग्गा दिन्छु ल।
हो र।
सुन त, मलाई त्यस्तै मान्छे चाहिएको होइन, घर सौदियारी होइन, मजा नि हुन्छ।
पैसा हालिदिनु नि त नि, अनि भाइलाई पैसा हालिदिनु नि त नि बुढा, अनि पैसा नभए कसरी किन्ने हो र
12 चले स्कुल त्यो थोरै थोरै गरेर तिर न मलाई के भयो ल। अलि अलि पऱ्यो, अलि पऱ्यो पऱ्यो।
बुढा? यस्तो ठाडो ठाडो बाटो लिएर हिँड्दैन स्कुटर।
म त्यसरी स्पिड लिएर हिँड्दिनँ, आरामसित यहाँबाट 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 घर यो बाटो घर
उतै घरमा
यहीँ राखे नि हुन्छ बाइक, यहीँ राख्यो भने हुन्छ।
बाइक यहीँ राख्छु म है त। स्कुटर चाहिँ बुढाले त्यहाँ राखेर फाइन त के
उसले ढुटो बनाएको छ भने बाइक उसैले ढुटो बनायो, मैले चलाएर केही ढुटो भएन यो।
हो र।
चलाउनु त चलाएँ नि मैले, त्यसरी चलाउँदिनँ भने
ल लाउनु, चलो चले चलो चले। गर्मी धेरै बढेको छ, चर्को लाग्यो घाम। निकाल्नु त गयो, निकाल्नु। चाबी ल्याउनु भयो नि होइन,
हुन्छ।
यहाँ सिधा निकाल्नु। ब्रेक चाहिँ किन थिचेर निकाल्ने, कसरी ब्रेक थिचेर चलाउने हो त बुढा? ट्याक्कै यहाँ राख्ने हो अनि यस्तो गर्ने क्या। न चाबी ल्याउनु त। ए स्टार नहुने भए हो, बल्ल बल्ल स्टार हुन्छ अनि तान्ने बेला भ्ल्याटै स्टार बन्द हुने हो।
भएको थियो स्टार्ट त भएको थियो हो।
अनि कहाँ त्यो फाइन बेल भनेर त बुढो
यो ताते अनुसार चाहिँ फाइन बेल हो कि भन्ने सोच क्या मेरो।
होइन। तात्न त गर्मी महिना यस्तो छ, हिटिङ छ, अनि तातिहाल्छ नि। तातै तातेन भने त कामै लागेन नि। यो फेरि कहिले फेरेन सिँढी?
यो पहिलेकै हो, पहिलेको हो यो।
पहिला गयो नि, पछि फेर त होइन नि।
होइन कहाँ फेर्नु, मैले जहाँ हुँदा त मैले तपाईँलाई बोलाएर गर्छ, मैले कहाँ अरूलाई गएर गर्नु लाउँछ र।
ल त बुढो, अब मैले त रेन्जु त
म जान्दिनँ, तर मैले फेरेको त फेरेकै हो यो है। मैले
रेन्जु माथिको मात्रै नै ठिक छ, म यहीँबाट गरिदिन्छु है, यहीँबाट गरिदिन्छु।
हेलमेट फुकाले भयो हुन्थ्यो नि।
होस्, हेलमेट लगाइरहन्छु, हेलमेट लगाइरहनु पर्ने भयो कि यसको
किन गरिम के गरिम भएको छैन?
जाडो भएर नि। भिडियो बनिराखेँ क्या, गजुरदेखिबाट भिडियो बनाउँदा आयो म, त्यही भएर क्या सुड्डो।
ए शुद्ध मैले नबुझेँ नि त।
टक्क यो खोलेर होइन हेरौँ के भयो थाहा भइहाल्छ नि। यत्तिकै राखेको त यस्तो तातो स्कुटर हो नि, पहिला यहाँबाट चेक गर्नुपर्छ क्या। के फ्याट।